यसपटकको बेनी नगरपालिका वडा नम्बर 7 को तर्फबाट भएका निर्णयहरूको बारेमा म सरसर्ती जानकारी गराउन चाहन्छु। यो बेनी नगरपालिका वडा नम्बर 7 यो वीरेन्द्र चोकको पछाडिपट्टि किट्टा नम्बर 598 को जग्गामा सार्वजनिक पार्क तथा व्यायामशाला निर्माण गर्ने, यसको लागि समन्वयको साथ हामी अगाडि बढ्नेछौँ। कालीगण्डकी र म्याग्दी नदीको सङ्गम स्थलमा यो अन्त्येष्टिका लागि बेनपा 7का अति विपन्न परिवारको कसैलाई अन्त्येष्टि गर्नु पर्यो भने निःशुल्क दाउरा उपलब्ध गराउने। यसै गरी यो बेनी बजारमा रहेको अव्यवस्थित तारलाई व्यवस्थापन गर्नको लागि बेनी नगरपालिका वडा नम्बर 8 सहित सरकारवाला निकायहरूसँग समन्वयका साथ अगाडि बढ्ने निर्णय गरिएको छ भने यसै गरी यो सक्नेले दिनुहोस् नसक्नेले लैजानुहोस् भन्ने मूल नाराका साथ जाडो तथा गर्मी सिजनमा लगाउन मिल्ने र घरमा यत्तिकै रहिरहेका कपडाहरू सङ्कलन गर्ने र विपन्न परिवारलाई वितरण गर्नको लागि कपडा बैंक स्थापना गर्ने हामीले निर्णय गरेका छौँ। धन्यवाद।
यो चाहिँ सार्वजनिक ब्याङ्कको बारेमा थोरै बताइदिनुहोस्।
सार्वजनिक व्यायामशाला हामीहरूले जिल्ला वन कार्यालय म्याग्दीसँग समन्वय गर्नेछौँ र बेनी नगरपालिकासँग पनि समन्वय गरेर सानो पार्क बनाउनेछौँ। बालबालिकाहरू खेल्नको लागि, वृद्धहरू बस्नको लागि र यो स्वस्थ जीवनको लागि यो व्यायाम गर्नको लागि हामीहरूले सामग्री राख्नेछौँ र बस्नको लागि त सम्भव भएसम्म सानो चमेना गृह बनाउने पनि सोचमा छौँ।
कुन एरियामा हुन्छ?
यो किता नम्बर पनि हामीले खुलाएका छौँ। यो किता नम्बर 598 नम्बरको किता नम्बरमा यो वीरेन्द्र चोकको चौतारीदेखि लिएर यो सर अगाडि बढ्ने क्रममा यो ठाउँमा विशेष गरेर हामीहरूले यो नर्सरी लिएर जिल्ला वन कार्यालयसँग समन्वय गरेर यहाँ पार्क बनाउने र यो विशेष गरेर धार्मिक तथा पर्यटकीय क्षेत्रलाई नै अगाडि बढ्ने हिसाबले सरकारवाला सम्पूर्णसँग समन्वय गरेर हामीले पार्क निर्माण गर्ने तर्खरमा छौँ।